स्त्री जातिमा विशेष गरी केश बन्धन गर्दा बाट्दाखेरि कहिले कहिले कुन कुन नक्षत्रमा बाट्ने, त्यसरी गहनाहरू कहिले लगाउँदा राम्रो हुन्छ र चुलिका भनेको माटोको चुलोहरू बनाउँदा अथवा चुलो निर्माण गर्दा कहिले गर्ने, कुन साइडमा गर्ने भन्ने कुराहरू सिक्यौँ। अब हामी चुल्लीको परि मृद भाण्डा स्थापनम भनेको चुलाको माथिबाट माटाको भाँडा अथवा केही भाँडोहरू राख्नलाई कहिले राम्रो हुन्छ भन्ने कुराहरू यहाँ भनियो। विशेष गरी सुरु गर्दा है, सधैँ होइन, हामीले त अब सधैँ पकाउनै पर्छ भोजन त, सुरुचोटिमा फर्स्ट टाइम दुलहीहरूले अथवा विवाह गरेर गइसकेपछि अथवा चाहिँ विशेष गरी पकाउने सन्दर्भमा सुरुमा पाकशालामा अब पकाउने कुरो हुन्छ। पहिले त विवाह गरेपछि मात्रै 7 वर्षमा बिहा हुन्थ्यो अनि बल्ल सिकाउने कुरो हुन्थ्यो आमाले चाहिँ। अब अहिले चाहिँ सिकाउनु पर्दा सुरुचोटि फर्स्ट टाइम सिकाउँदा कहिले राम्रो भन्दा चुल्लीको परि मृत भाण्डम स्थापयन्नैव कामिनी भृगुचन्द्रमसोर्बारे स्नायन्नैव च का बारुणे भने होइन, स्नायन्नैव च बारुणे। शुक्रबार र चन्द्रबार भनेको सोमबार, शुक्रबार अथवा सोमबार चाहिँ स्त्री जातिहरूले चुल्हे परि मृत भाण्ड भनेको माटाको भाँडा, बर्तन इत्यादि स्थापना नगरे और शतभिषा नक्षत्रमा स्नान नगरे भन्यो। यो स्नान त अब सधैँ गर्नेलाई शतभिषा नक्षत्रमा के स्नान नगर्नु अथवा चुलाको पुस्ने काम अथवा लिप्ने काम होला। यो के भने शुक्रबार सोमबार चाहिँ विशेष गरी यी दुईटा बारमा सुरुवात नगर्नु, मृत भाण्डा स्थापना गर्नु, माटोको भाँडा बर्तन इत्यादि केही चाहिँ चुलामाथि राख्नलाई अथवा पकाउने बेलामा पहिलोचोटि स्थापना गर्नलाई त्यति राम्रो भएन, शुभ भएन भनेर यति दुईटा मात्रै पोइन्ट दियो। यो यसलाई चाहिँ जान्नु पर्यो हामीले मुख्य कुरो। त्यसपछि अब शतभिषायाम स्नाने परिहार, शतभिषा नक्षत्रमा स्नान नगर्नु भन्यो। अब यदि स्नानै गर्नुपर्ने हुन्छ नि कहिलेकाहीँ, त्यस्तो अवस्थामा के गर्ने भन्दा पुष्प चन्दन इत्यादि मिसाएर स्नान गर्न सकिन्छ। मन्त्रद्वारा मन्त्रित गरेको जल, गङ्गा जलहरू मिसाएर। चन्द्रे शतभिषां प्राप्ते नारी च स्नानमाचरेत् भ्रमात् स्नाता तदा पुष्पगन्धाद्यै पूजयेत् पतिम। शतभिषा नक्षत्रमा चन्द्रमा हो छ भने अथवा शतभिषा नक्षत्रमा चन्द्रमा प्रवेश गरेको दिन, त्यही त हो, स्त्री जातिले स्नान नगर्नु। यदि अज्ञातवश गरिहाल्नुभयो भने पुष्प चन्दन आदिले आफ्नो स्वामीजीको पूजा गर्नु भनिदियो। यो त भगवानको पूजा हामीले सधैँ गरिहाल्छौँ, स्नान गरेर भगवानको पूजा गर्दा हुन्छ। अब कहिलेकाहीँ नुहाउनेलाई हो शतभिषामा ननुहाउनु भनिएको, तर सधैँ स्नान गर्नेलाई त मिल्छ। अथवा पुंसाम नूतन वस्त्र धारणम, हामीले नयाँ वस्त्र धारण गर्दाखेरि कहिले गर्ने, यो पनि हामीलाई एकदम चाहिने कुरा हो। किनभने हामीले नयाँ वस्त्र लाउँदै गर्दा त्यो वस्त्रले हामीलाई शीतलता, आनन्द, खुसी प्रदान गर्ने खालको हुनुपर्छ। वस्त्र लाउँदै गर्दा त्यो वस्त्र सुहाएन भने त्यो वस्त्रले चाहिँ हामीलाई त्यति धेरै राम्रो देखिएन अथवा राम्रो भएन, फाइदा भएन भने त्यो काम भएन। त्यही भएर वस्त्र लाउँदै गर्दा, वस्त्र धारण गर्दै गर्दा पनि विशेष ख्याल गर्नुपर्ने हुन्छ कहिले कहिले गर्ने। रोहिणी अब जस्तो ब्रह्मानुराधा राधव सुपुष्य विशाख हस्त चित्रोत्तरा पवनादितिरेवतेषु जन्मर्क्ष जीव बुध शुक्र दिनोत्सवादौ धार्यं नवम वसनमीश्वर विप्रतुष्टै। यहाँनिर भनियो रोहिणी, अनुराधा, धनिष्ठा, पुष्य, विशाखा, हस्ता, चित्रा अनि त्यसै गरी तीन उत्तरा भनेको उत्तरषाढा, उत्तर फाल्गुनी, उत्तर भाद्रपदा, अश्विनी, त्यसै गरी स्वाति, पुनर्वसु, रेवती, यी जन्म नक्षत्रमा रेवती अथवा जन्म नक्षत्र, यी बाहेकको अरू पनि कुनै जन्म नक्षत्र छ भने यी नक्षत्रमा बिहिबार, बुधबार र शुक्रबारको दिन पर्यो भने यज्ञ उत्सवहरू कार्यमा राजा र ब्राह्मणले प्रसन्नार्थ, राजा ब्राह्मणको प्रसन्नार्थ पुरुष नवीन वस्त्र धारण गरे इत्यादिमा भनौँ न। यी मुहुर्तमा बिहिबार, बुधबार र बुधबार, बिहिबार र शुक्रबार यी तीन दिन सम्झिनु पर्यो। बिहिबार, बुधबार, बिहिबार, शुक्रबार हामीले नयाँ वस्त्रहरू लगाउन सकिन्छ, नयाँ वस्त्र धारण गर्न सकिन्छ। यी नक्षत्रमा पनि धारण गर्न सकिन्छ अथवा आफ्नो जन्म नक्षत्रमा पनि वस्त्रहरू, नयाँ वस्त्रहरू धारण गर्न सकिन्छ पुरुष जातिलाई। अब स्त्री जातिहरूको लागि फेरि छुट्टै नक्षत्र यहाँनिर बताइयो। स्त्री जातिहरूले कहिले कहिले गर्ने भन्दा धनिष्ठा रेवती चैव तथा हस्तादि पञ्चकम अश्विनी गुरु शुक्राणाम स्त्रीणाम वस्त्रस्य धारणम। धनिष्ठा, रेवती, हस्ता, चित्रा, स्वाति, विशाखा, अनुराधा र अश्विनी नक्षत्रमा त्यसै गरी बिहिबार र शुक्रबार, बुधबार भनिएन, बिहिबार र शुक्रबारलाई मात्रै दियो। यो दुईटा बारमा स्त्री जातिहरूले नूतन वस्त्र धारण गर्नुपर्दछ भनेर यहाँ बताइयो। अब भूषण धारण गर्ने स्त्री जातिको लागि भूषण, अगाडिको भूषण धारण चाहिँ पुरुष जातिको रहेछ। अब यहाँ स्त्री जातिको लागि भूषण धारण गर्ने, गहनाहरू लगाउने, त्यो अब फेरि यो मुहुर्तमा लगाइएन भने त्यो गहना हराउने, पोल्ने, एलर्जी हुने, घाउ निस्किने इत्यादि पनि समस्या हुनसक्छ। त्यसलाई ख्याल गर्नुपर्छ। यो चाहिँ विशेष गरी गहना लाउने सन्दर्भमा यो महत्त्वपूर्ण छ। यो चाहिँ नासत्य पौष्ण वसुभे करपञ्चके च मार्तण्ड भौम गुरुदानव मन्त्रीबारे लाक्षा सुवर्ण मणि विद्रुम शङ्खदन्त रक्ताम्बराणि बिभ्रात प्रमदा गणश्च। अश्विनी, रेवती, धनिष्ठा, हस्ता, चित्रा, स्वाति, विशाखा र अनुराधा नक्षत्रमा सूर्य, मङ्गल, बृहस्पति, शुक्र भनेको आइतबार, मङ्गलबार, बिहिबार, शुक्रबारमा स्त्री जातिहरूले लाक्षाभरण भनेको गहना, लाहा कि चुडी भनेको यो लाक्षाबाट बाहिरबाट के भन्छ लेपनहरू, सुन चाँदी इत्यादि लेपन गरेको एउटा हुन्छ नि बालाहरू, त्यस्तो लाउन मिल्यो। अनि सुवर्णको चुडी भनेको सुवर्ण सुनको चुराहरू, बगैरह इत्यादि के भन्छ नामहरू, गहनाका नामहरू, मणि रत्न जति भूषणहरू भए, मुगा अनि शङ्खचुडी, लाल वस्त्र इत्यादि धारण गर्न शुभ हुने भयो। रातो वस्त्र जे भने भनौँ, गहनाहरू इत्यादि धारण गर्नलाई राम्रो हुने भयो। कहिले कहिले आइतबार, मङ्गलबार, बिहिबार र शुक्रबार यी ख्याल गर्नु पर्यो। अनि नक्षत्रहरू अश्विनी, रेवती, धनिष्ठा, हस्ता, चित्रा, स्वाति, विशाखा, अनुराधा नक्षत्रमा यसरी ख्याल गर्नु पर्यो। अब सूचीकर्म मुहूर्त, सूचीकर्म भनेको सियोको कामहरू सिउने भन्ने इत्यादिको लागि पनि मुहूर्त छ यहाँनिर। कहिलेदेखि सिक्ने त, कोही कटिङहरू सिक्छु भन्नुभयो भने उहाँहरूका लागि यो मुहूर्त काम लाग्ने भयो। हेरिदिनु पर्यो कहिलेदेखि सिक्यौँ भनेर सोध्न आयो भने, सोध्न आएन भने त परेन, कोही सोध्न आउनुहुन्छ कहिलेकाहीँ कुन मुहूर्त कहिलेदेखि सुरु गरौँ, कटिङ सिक्न लाग्दैछु म, सूची कामहरू सिउन, सिलाइ बुनाइको कामहरू सिक्न लाग्दैछु भनेर कोही सोध्दै आयो भने हामीले यो मुहूर्त हेर्न सकिन्छ। के के छ भन्दा चित्रादित्य अश्विनी मैत्र श्रविष्ठा सुवेदिनी सूचीकर्म विधानं च शुभं प्रोक्तं मनीषिभिः। चित्रा, पुनर्वसु, अश्विनी, अनुराधा र श्रवण नक्षत्रमा, त्यसै गरी नक्षत्रमा शुभ दिनमा सूची कर्म भनेको सिउने कामहरू गर्न राम्रो हुने भयो। यसरी विद्वानहरूले बताएका छन्। अनि अब वस्त्राक्षालनम भनेको वस्त्र पखाल्ने, वस्त्र धुने इत्यादिको बारेमा पनि यहाँनिर बताइएको छ। एकैछिन है, मेरो फोन आयो। आवाज आइरहेछ?
ठिक छ गुरुजी। अच्छा अच्छा।
ए ल, अलिकति यहाँ कल आएर डिस्टर्ब भयो। अब हाम्रो वस्त्र क्षालन कहिले कहिले गर्न नहुने भनेर यहाँ बताइएको छ। शनि भौमदिने श्राद्धे कुहु षष्ठी निरंसके वस्त्राणां क्षार संयोगो दहत्या सप्तमं कुलम। शनिबार, मङ्गलबार र मातापिताको श्राद्धको दिन, त्यसै गरी औँसीको दिन, षष्ठी र नवमीको दिन वस्त्र धुनलाई वर्जित छ। अब सधैँ धुने, दिनदिनै धुने मान्छेलाई त्यो छुट्टै भयो। अब कहिलेकाहीँ हामीले दिनै दैनिकी धुन्छौँ नि नित्य, त्यसको लागि केही भएन। धेरै धुनलाई एकमुष्ट रूपमा अलिक धेरै कहिलेकाहीँ धुनु पर्दाखेरि त्यो अवस्थामा चाहिँ वस्त्र धुन निषेध छ।
धुलवाने के साथ पुरुष तक पितृगणों को दग्ध करता है। यदि धोयो भने चाहिँ पितृगणहरूलाई नाश गर्दछ भनेर बताइएको रहेछ। यसले गर्दा हामीले के भने यो चाहिँ ख्याल गरिँदैन त्यति धेरै, तर पनि अलिक धेरै धुनुपर्ने अवस्थामा चाहिँ शनिबार, मङ्गलबार अनि श्राद्धको दिन औँसीमा, षष्ठी र नवमीमा विशेष ख्याल गर्नु पर्यो। अन्य दिन भइहाल्यो।
अफिसमा काम गर्नेलाई समस्या हुने भयो।
हजुर,
अफिसमा काम गर्नेलाई शनिबार फुर्सद हुन्छ, त्यही दिन
शनिबारै फुर्सद हुने रहेछ है। ए शनिबार र मङ्गलबार भने हो। माता पिताको श्राद्धको दिन पनि रहेनछ। ठिक छ, यो शनिबारलाई त्यही त नि डिस्काउन्ट गर्नुपर्ने हो। अन्य दिन बारेर शनिबार चाहिँ के अघिल्लै दिन भिजाएर राख्नु पर्यो, अनि अघिल्लै दिनको मानेर भोलिपल्ट पखाल्नु पर्यो। नियमितमा मान्दा पनि भयो। ल, कृषि प्रकरण तत्रादौ हल प्रवहरणम। यो कृषि कर्ममा हलो बार्ने इत्यादि हुन्छ नि, पहिलोचोटि हलो लगाउने अथवा हलो जोत्ने इत्यादिमा शुभ समय कहिले छ त? खेत जोत्नु पर्ने छ, अब शुभ समय कहिलेदेखि सुरुवात गरौँ खेत जोत्न भनेर सोधे भने यसको पनि समय हुन्छ। यहाँ अलिकति छोपिएकै रहेछ। सप्तमी एकादशी चैव पञ्चमी दशमी तथा त्रयोदशी तृतीया च प्रशस्ता हलकर्मणि मृदु ध्रुवक्षिप्रचरेषु मूलमगा विशाखा सहितेषु भोगभेषु हलप्रवाहं प्रथमं विदध्यान् निरोगमुस्कान् वितसौरभेयौ भेयै विस्कुम्भ वज्र व्यतिपात गण्डा तिगण्ड मन्दारदिनं विहाय सम्पूज्य दुर्वाक्षतगन्धपुष्पैर्हलं विदध्यात् कृषिकर्मकर्ता। सप्तमी, एकादशी, पञ्चमी, त्रयोदशी र तृतीया तिथिमा हलो कर्म भनेको हलो जोत्न एकदमै राम्रो हुने भयो। त्यसैगरी मृदु, क्षिप्र, ध्रुव र चर संज्ञक नक्षत्रमा अनि मूल, मघा र विशाखा यी नक्षत्रमा निरोगी भनेको कुनै पनि रोग नलागेका गोरुद्वारा पहिलोचोटि हलो चलाउन अथवा हलो जोत्न शुभ हुन्छ। यहाँनिर तपाईँहरूले दुई तिनवटा कुरा मृदु, ध्रुव, क्षिप्र र चर संज्ञक भन्नुभएको छ। यसको ठ्याक्कै बुझ्नु भएन भने अगाडि छ यही किताबको सुरुतिर क्षिप्र संज्ञक नक्षत्र, मृदु संज्ञक नक्षत्र, चर संज्ञक नक्षत्र इत्यादि छन्, त्यसलाई हेर्नुहोला। त्यसै गरी विस्कुम्भ, वज्र, व्यतिपात, त्यसै गरी गण्ड, अतिगण्ड र शनिबार र मङ्गलबारलाई छोडेर अन्य दिनहरूमा दुबो, अक्षता, पुष्प, चन्दन इत्यादिले पूजा गरेर हलो चलाउन शुभ हुन्छ भनेर यहाँ बताइयो। हलो रोप्ने, अब बीज रोपण भन्छ, बिउ हान्ने, ब्याडहरू राख्ने, बिउ राख्ने भन्ने हुन्छ। यो खेतीपाती गर्दाखेरि बीज वपनम कहिले गर्ने भन्ने कुरो हुन्छ। हाम्रो बुवाहरूले चाहिँ खेती गर्दाखेरि हेर्नुहुन्थ्यो, बिउ रोप्ने ब्याड राख्ने कहिले रहेछ, मुहुर्त पात्र पल्टाएर हेरेर अनि मात्रै राख्नुहुन्थ्यो। त्यो गर्दा राम्रो पनि हुन्छ। अब बीजवपनम स्त्रीभि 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 पञ्च त्रिभि पञ्च त्रिभिर्द्वयम् अर्को जिताश्च नक्षत्राधानिर्वृद्धि क्रमाद्धने हस्तपौष्णाश्विसौम्याश्च पुष्य मैत्रा नीलानलाः नलाः रोहिणी च प्रशस्ता स्यु सर्वबीज निवापने ओजाश्च तिथय श्रेष्ठा पक्षयोरुभयोरपि प्रथमां नवमीं युग्मा मवावास्यां च वर्जयेत्। द्वितीया दशमी षष्ठी मध्यमास्तिथय परे चन्द्रज्ञ जीवशुक्राणां बारावर्गादय शुभा हलप्रवाहवद्बीज वपनस्य विधिस्मृत रोपणे सर्वसस्यानां कर्तने प्रथमेपि च। यहाँनिर भन्ने अर्थ हस्ता, रेवती, अश्विनी, अश्लेषा, पुष्य, अनुराधा, स्वाति, कृतिका, रोहिणी यी नक्षत्रमा शुक्ल पक्ष कृष्ण पक्षको दुईटै यी नक्षत्रहरूमा विषम भनेको 3 5 6, विषम 3 5 7 हुन 3 5 6 लेख्दैछु फेरि 3 5 7 इत्यादि तिथिहरूमा बीजवपनम श्रेष्ठ। विषम तिथिहरूमा अनि नक्षत्रहरूमा प्रतिपदा, नवमी र अमावस्यालाई चाहिँ छोडेर, प्रतिपदालाई छोड्नु पर्यो, नवमी पनि विषम भए पनि त्यसलाई छोड्नु पर्यो र औँसीलाई छोड्नु पर्यो। यी बाँकी रहेका सबै तिथिहरूमा अनि द्वितीया, दशमी, षष्ठी पनि मध्यम छ, त्यसमा पनि मिल्यो। सोमबार, बुधबार, बिहिबार, शुक्रबार पनि मिल्यो। हल प्रभावक्त विधिका बोना तथा रोप्न और प्रथम प्रथम काट्न, सुरु सुरुमा काट्न भने शुभ हुन्छ भन्यो। बीज रोप्न पनि मिल्यो, उखेल्न पनि मिल्यो, काट्न पनि मिल्यो यी तिथिहरू, यी नक्षत्रहरूमा। यसलाई त हेर्नै पर्छ, कण्ठ गरेर साध्य छैन। तपाईँले यही पुस्तक हेरे पनि भयो, पात्र हेरे पनि भयो। पात्रमा पनि यही दिएको हुन्छ, यो पात्रमा चाहिँ अर्थ मात्रै दिएको हुन्छ, श्लोक चाहिँ यहाँ छ, पुस्तकमा हेर्नु पर्यो। श्लोक प्रमाणको लागि भयो, अर्थ पात्रमै दिएको हुन्छ, पात्रबाट हेरे पनि भयो, नभए यहीँबाट हेरे पनि हजुरहरूलाई सजिलो छ। धान्य छेदनम, पहिलोचोटि अब धान काट्नु पर्यो भने चाहिँ कहिले त मुहूर्तहरू निकाल्नु पर्यो धान मङ्सिरतिर भने यहाँ हेर्नु पर्यो। तीक्ष्ण संज्ञक अब के छ, तीक्ष्णाजपादकरवन्नी श्रुतिन्दु, तीक्ष्णाजपादकरवन्नी सुतिन्दु स्वाति मगोत्तर जलान्तक तक्षपुष्ये मन्दार रिक्त रहिते दिवसेति सस्ता धान्यच्छिदा निगदिता स्थिरवे विलग्ने। तीक्ष्ण संज्ञक पूर्व भाद्रपदा हस्त कृतिका धनिष्ठा श्रवण मृगशिरा स्वाति मघा तिनै उत्तरा भनेको उत्तर साडा, उत्तर फाल्गुनी, उत्तर भाद्रपदा, पूर्व साडा, भरणी, चित्रा, पुष्य नक्षत्र र शनिबार मङ्गलबारलाई छोडेर यी नक्षत्रमा त्यसै शनिबार र मङ्गलबारलाई छोडेर रिक्ता तिथिलाई छाडेर चतुर्थी, नवमी र चतुर्दशीलाई छाडेर रिक्ता तिथि भनेको त्यति हुन् भरि तिथिमा र स्थिर लग्नमा वृष, सिंह, वृश्चिक र कुम्भलाई स्थिर लग्न चाहिँ स्थिर लग्नमा धान्यको छेदन गर्न राम्रो हुने भयो, धान काट्न राम्रो हुने भयो। ए बुझ्नुभयो कि भएन गुरुहरूले? गुरु बुझिया कि छैन यो? यो स्थिर लग्नमा भनेको चर स्थिर र दुई स्वभाव भन्छ नि, चर स्थिर दुई स्वभाव, यो वृष सिंह वृश्चिक र कुम्भलाई स्थिर लग्न, यो स्थिर लग्नमा धान काट्न राम्रो हुने रहेछ। स्थिर लग्न जस्तो अहिले भर्खरै धान काट्छु भने कति बजी काट्ने त? अब बिहान 8 बजीदेखि सुरु गर्छन्, 8 बजी कुन लग्न छ, के को लग्न छ? वृषको लग्न छ भने ठिक भयो, सिंहको ठिक छ, वृश्चिकको ठिक छ। 8 बजी चाहिँ मेषको लग्न छ भने एकछिन पर्खेर 9 9:30तिर वृषको लग्न आइहाल्छ, त्यति बेला काट्ने। यो दिन मात्रै होइन कि टाइम पनि हेरिदियो क्या, अझै सूक्ष्म 1.5 घन्टाको विचार भयो, यसरी बुझ्नु पर्यो। यहाँ कणमर्दनम भन्यो माटोलाई अब झारसार उखेलेर ऊ खमारहरू राख्ने हुन्छ नि, खलेगरु इत्यादि। मेदी अब यहाँनिर ऊ दाइँ गर्दाखेरि बिचमा मे थाप्ने पनि छ। अनि धान्य प्रक्षेपणम प्रवेशनम प्रवेपणम झारहरू मार्ने इत्यादि मेदी स्थापनम। अब यो कणमर्दनमहरू, कणमर्दनम भन्यो भाग्यार्यमश्रुति मे भार्यार्घ्य भाग्यार्यमश्रुतिमघेन्दु विधात्रिमूल मैत्रान्त्यमेषु कथितः कणमर्दनं सत्। कणमर्दनं सत् भनेको भाग्यार्यमश्रुति मगेन्दु विधात्री मूल मैत्रान्त्यमेषु कथित कणमर्दनम सत्। यो खासै प्रचलित छैन, त्यति धेरै हेरिँदैन पनि यो, तैपनि के रहेछ हेरौँ न भएको कुरा। पूर्व फाल्गुनी, उत्तर भाद्र, उत्तरा भाद्र अनि श्रवण, मघा, ज्येष्ठा, रोहिणी, मूल, अनुराधा र रेवती नक्षत्रमा कण अथवा बोजेका ढेरका मर्दन शुभ हे, झारहरू मार्ने इत्यादि कुराहरू राम्रो हुने भयो। कणमर्दन।
अब मेदी स्थापनम बटो दुम्बुर निपानां साखोट वरदस्य च शाल्मलेर्मुसलेनैव मेदिं कुर्याद्विचक्षण कपित्थ बिल्ववंशानां मेधिर्नैव सुभावः न पौषे न च रिक्तायां न कुर्यार्किदिने तथा मृदु ध्रुवचरक्षेषु खाते द्रव्यं नियुज्य च सम्पूज्य धान्यं बद्ध्वाग्रे मेदिं संस्थापयेद् बुध। बड, गुलर, कदम, साहोड यी वृक्षका नामहरू, बेर र सेमर काठ काष्ठो कि मेदी मेह बनानी चाहिए। मे बनाउने भन्छ नि, मे बिनाको दाइँ गर्ने बेलामा मे गाड्ने हुन्छ। अहिले त थ्रेसर लाउँछन्, सकियो। त्यो मे गाड्ने त हरायो, अब चलनै हरायो। अब साहित्य कसरी निकाल्ने, यो श्लोक पनि पछि पछि हराउन सक्छ। अनि कैथा बेल और घाँस की बाँस की मेदी शुभदायक नहीं है। तर हाम्रोतिर त बाँसकै लगाउने गर्नुहुन्छ, अरू पाइँदैनन्, बाँसै मजाले गाड्यो मे भइहाल्छ। त्यही पनि यस्तो चाहिँ बड, गुलर, कदम, साहोड, बेर र सेमर इत्यादि काठको चाहिँ मे बनाउनु पर्दछ भन्यो। त्यसै गरी पौष महिनामा रिक्ता तिथिमा मङ्गलबार र शनिबारलाई छाडेर मृदु ध्रुव संज्ञक रिक्ता भनेको 4, 9, 14 तिथि, चतुर्थी, नवमी र चतुर्दशी तिथिलाई छाडेर, मङ्गलबार र शनिबारलाई पनि छाडेर मृदु संज्ञक, ध्रुव संज्ञक, चर संज्ञक नक्षत्रमा खात अथवा खम्मारमा पुष्प द्रव्यादि दिएका भनेको पुष्प द्रव्यादिलाई लिएर पूजा गरेर मेहलाई बिचमा अग्रमे धान्य बाँधकर स्थापना गर्न शुभ हे। यसरी चाहिँ माथि टुप्पामा चाहिँ अलिकति धानलाई बाँधेर चाहिँ अनि स्थापना गर्नुपर्दछ, मेहलाई राख्नुपर्दछ भन्यो। अब धान्य प्रवेपणम, धान त्यहाँनिर छर्किने अथवा त्यहाँनिर मे धान ऊ के भन्छ मे गाडियो दाइँ गर्ने के केमा कहिले कहिले भन्दा श्रवण, यो चाहिँ थ्रेसर लाउँदा पनि काम लाग्यो, थ्रेसर लाउनेलाई पनि भन्नुहोस् पाइयो यो दिन थ्रेसर लाउनु भनेर। श्रवणात्रयं विशाखा ध्रुवपूर्व पुनर्वसुनि ऋक्षाणी पुष्याश्विन्यौ ज्येष्ठो धनधान्य विवृद्धये कथिता। श्रवण, धनिष्ठा, शतभिषा, ध्रुव संज्ञक नक्षत्र तिनै पूर्व भनेको त्यो पूर्वाषाढा, पूर्व भाद्रपदा, पूर्व फाल्गुनी, पुनर्वसु, पुष्य, अश्विनी, ज्येष्ठा नक्षत्रमा धान्य वृद्धि ब्याज पर धान्य लगाने के लिए शुभ है। यो चाहिँ शुभ हुने भयो। अब त्यसै गरी नवान्न भक्षण मुहूर्त भनेको हामीले त्यो अब धान थ्रेसर लायौँ अथवा दाइँ गऱ्यौँ अनि धान निस्क्यो। त्यो धान निस्किसकेपछि के गर्ने भन्दा त्यो धानलाई चाहिँ मिलमा लगेर कुटाएर ल्याइसकेपछि बोरामा अथवा केही भाँडामा राखिन्छ। अब त्यसलाई पकाउनु पर्यो पहिलोचोटि भने पहिले अब नवान्न भक्षण भन्छ, नवान्न भक्षण मुहूर्त निकालेर न्वागी खाने भनेर जुराएर त्यो न्वागी खाएर अनि मात्रै बल्ल अरू भात पकाउने चलन हुन्छ। अथवा हवन गरेर सुरुमा हवन गरेर भगवान्लाई अर्पण गरेर अनि प्रसादको रूपमा सबैलाई चढाएर अनि त्यसपछि मात्रै न्वागी खाने चलन हुन्छ। त्यो चाहिँ कहिले गर्ने भन्दा त्यसको मुहूर्त छ। वृश्चिके पूर्वभागे तु माघे वापि च फाल्गुने सतिथौ शुक्लपक्षे च पञ्चम्यन्ते सीते तरे मृदुक्षिप्रचरक्षेषु सप्तनौ शतक्षणेषु च भूत्वा वन्नौ विधानेन नवान्नं भक्षयेत सुधी। वृश्चिक राशिको पूर्वार्धमा 13 अंश तथा माघ र फागुनको शुभ तिथिमा शुक्ल पक्षमा अथवा कृष्ण पक्षको पञ्चमीसम्म चाहिँ फागुनमा शुभ तिथिमा, त्यसै गरी शुक्ल र कृष्ण पक्षको पञ्चमीसम्म मृदु क्षिप्र र चर संज्ञक नक्षत्रमा शुभ लग्न पारेर शुभ मुहुर्तमा विधिपूर्वक अग्निको हवन गरेर विद्वानद्वारा नवान्न भक्षण गर्नु शुभ हुन्छ भनेको ब्राह्मणहरूलाई भोजन गराएर अथवा साधु सन्तलाई महात्माहरूलाई केहीलाई दिएर खुवाउने कुराहरू खुवाएर अनि हामीले के गर्नु नवान्न भक्षण गर्न राम्रो भयो, शुभ भयो। नवान्न भक्षणको लागि अलिक विशेष अझै छ यहाँनिर के भन्यो भने तुला चाप दुई द्वैवार्कम चैत्रम नन्दाम त्रयोदशीम जन्मार्कम शयनम विष्णु शनि शुक्र पूजा बिना। तुला अनि धनु सङ्क्रान्ति भनेको तुला सङ्क्रान्ति र धनु सङ्क्रान्ति भनेको कहिले कहिले हुन्छ? तुला सङ्क्रान्ति भनेको कार्तिकमा, धनु सङ्क्रान्ति भनेको पौषमा। त्यसै गरी पौषको 1 गते र कार्तिक 1 गते अनि विशाखा नक्षत्र, चैत्र महिना, प्रतिपदा, षष्ठी, एकादशी, त्रयोदशी तिथि र जन्म नक्षत्र अनि अर्को हरिशयनी देवोत्थापन से पहिले अनि शनिबार, शुक्रबार, मङ्गलबार यी सबको छोडेर नवान्न भक्षण गर्न शुभ हुन्छ। यी बाहेक अरूमा गर्नुपर्दछ भन्ने कुरो भयो। यहाँसम्म बुझ्नुभयो? के छ गुरुहरू, यहाँसम्म बुझ्नुभयो कि भएन? अब टपिक्स अर्को आउँदैछ, चेन्ज भयो। यहाँदेखि उता अब टपिक्स चेन्ज हुँदैछ। वन्यवास भनेको फरक हो, त्योभन्दा अगाडिसम्म प्रष्ट भयो कि भएन हजुरहरूलाई? केही हुनुहुन्छ कि हुनुहुन्न सबै गुरुहरू?
ठिक छ, ठिक छ। अब यो आउँदो बनाउनु भएन, किताबै हेरेर अनि गर्नुपर्ने रहेछ।
त्यही त, यो किताबमा यहाँ छ भन्ने थाहा पाउनु पर्यो, अनि अलिअलि जान्नु पर्यो यसको अर्थ चाहिँ, तात्पर्य। आवश्यक पर्दा भन्ने हो। अब सबैलाई यही गर कि गर भनेर हामीले दिक्क पार्नु पनि भएन। अब यो मेरी स्थापनाहरू, कर्णमदन इत्यादि अब खेतै नहुने मान्छेलाई त के भन्ने, बजारबाट बोरा किनेर ल्याउँदै खाँदै गर्ने मान्छेलाई यो काम भएन। है, खेतीपाती गर्ने मान्छेलाई उसलाई कहिले फुर्सद हुन्छ तहिले गर्छ। सोधे भने, कसैले आएर सोधे भने चाहिँ शास्त्रमा यस्तो पनि चिज छ, यसरी गर्दा राम्रो हुन्छ भनेर हामीले महत्त्वपूर्ण कुराहरू सिकाउन सकियो। सोद्धाखेरि जान्दिनँ भन्नु परेन। गुणे भ्रे भुवि वन्निवास सौख्याय होमो शशियुग्म शेषे प्राणार्थनाशौ दिवि भूतले सैका तिथि स एका तिथि, तिथिमा एक जोडिदिने अनि बार पनि जोड्ने अनि त्यसपछि जति आउँछ, जस्तै आउन तिथिमा एक जोडकर उसमें बा रवि आदि से दिन जोडे, रवि आदि भन्न खोजेको आइतबारदेखि दिन जोड्ने र चारले भाग गर्ने, चारले भाग गर्दाखेरि शून्य बस्यो, शेष बच्यो भने अग्निको वास पृथ्वीमा छ भन्ने कुरा जान्नु पर्यो। हवन गर्नलाई सुख हुन्छ। एक शेष बच्यो भने अग्निको वास आकाशमा छ या पातालमा छ भनेर जान्नुपर्दछ। 1 र 2 शेष बच्यो भने आकाशमा कि त पातालमा छ भनेर जान्नु पर्यो। यसमा हवन गर्दा प्राण नाश हुन्छ अथवा धनको नाश हुन्छ भनेर जान्नु पर्यो। त्यसरी जानु पर्यो। तिनले बित्तिकै जिरो, एउटा जिरो बच्यो भने मात्रै राम्रो हुने भयो। शून्य बच्दा चाहिँ पृथ्वीमा हुन्छ। 1 र 2 बच्यो भने राम्रो भएन। अब यहाँ तिथिको गणना भन्नुभन्दा हामीले शुक्ल पक्षबाट गर्नुपर्छ। जस्तो कृष्ण पक्ष छ भने चाहिँ 15 जोड्नु पर्यो। शुक्लादि गणना कार्य तिथि नाम गणिते सदा, सधैँभरि शुक्ल पक्षबाट गणना सुरु गर्नुपर्छ। कृष्ण पक्षको 1 आयो भने कृष्ण पक्षमा 15 जोडिदिने, यसरी बुझ्नु न। कृष्ण पक्षको प्रतिपदा छ भने 15 जोडिदिने, 16 भयो। कृष्ण पक्षको पञ्चमी छ भने 15 जोडिदिने, 20 भयो। कृष्ण पक्षको दशमी तिथि छ भने 10 भयो, दशमीको 10, उता 15 जोडिदिने 25 भयो, 25 अङ्क भन्ने बुझ्नु पर्यो। अब यहाँनिर उदाहरण, जस्तो कार्तिकको शुक्ल पक्षको पञ्चमी तिथि छ, बिहिबार छ, हवन गर्न ठिक छ कि छैन भनेर सोधे। तिथि 5 भयो, बार पनि 5 भयो, दुईटा जोड्दा 10 भयो, अनि 1 जोडिदिने, 1 जोड्दा 11 भयो, 4ले भाग गरिदिने, 4ले भाग 4 दिने 8, 3 शेष रह्यो। अग्नि 3 शेष रहँदाखेरि के हुन्छ? पृथ्वीमा वास हुन्छ। 0 अथवा 3 शेष रहँदाखेरि चाहिँ पृथ्वीमा वास हुन्छ भन्यो। त्यसो हुँदाखेरि यस्तो समयमा के गर्न सकियो? हवन गर्न सकिन्छ। राम्रो भयो। जस्तो आज हवन गर्न जोड्छ जोड्दैन, शुक्र अस्त छ हुँदैन खासमा, तर पनि शुक्र यदि अस्त थिएन भने आज हवन गर्न जोड्थ्यो जोड्दैन थियो होला भन्नुहोस् त। आज नवमी तिथि हो, कृष्ण पक्षको नवमी, माघ कृष्ण पक्ष नवमी तिथि। कृष्ण पक्षकोमा हामीले के भनेका थियौँ? 15 जोड्यौँ, नवमीमा 15 जोड्यौँ, कति भयो? 24। अब 24 भएपछि आज बार के हो? बार मङ्गलबार हो कि 28 गते आज सोमबार?
25, 26।
सोमबार भनेको 2 भयो।
26।
26 भयो। अब एक जोड्ने 27 भयो। 27लाई 4ले भाग गर्ने, 7 चौको 28, 27 भनेपछि 7 6 चौको 24, 25, 26, 27, 3 शेष रह्यो भने चाहिँ आज मिल्यो। तर आज मिल्दैन, किन? शुक्र अस्त भएको कारणले गर्दा है। शुक्र अस्त विशेष हो, शुक्र अस्त नभएको थियो भने आज मिल्थ्यो हवन गर्नु, तर पौषमा हवन हुँदैन, खासै पौषमा शुभ कार्य हुँदैन। ठिक छ, यसलाई हामीले माघतिर गएर जुराउनुपर्छ। अब औषधि बनाउने कुरामा त कोही डाक्टर पढ्न सुरु गर्दैछ भने त्यसको लागि पनि काम लाग्ने भयो। अब उता त विद्यारम्भ मुहुर्त हेरिन्छ हेर्न त, तर औषधि बनाउने कुरामा केही केमिकलहरू। माघ कृष्ण पक्ष भए तापनि सूर्यको हिसाबले त पौष महिना हो नि त। हामीले शुभ कार्य गर्दा सूर्य र चन्द्रमा दुईटाको हिसाब जोड्नुपर्छ। चन्द्रमाको हिसाबले पनि अहिले भयो, सूर्यको हिसाबले त पौषै भएको, त्यसले गर्दा चन्द्रमा र सूर्यलाई दुइटै बार पनि जोड्यौँ नि त हामीले, तिथि जोड्यौँ, बार जोड्यौँ, एक थपेर अनि चारले भाग गरेको। त्यसले गर्दाखेरि तिथि भनेको चन्द्रमाको हिसाबले, बार भनेको सूर्यको हिसाबले हुने भयो। हामीले दुइटैलाई बराबर समान गर्छौँ यो अग्नि जुराउँदा चाहिँ। ल, भैषज्य निर्माणम भनेको औषधि बनाउने, कसैलाई औषधि बनाउन सुरुवात गर्दैछ भने कहिले गर्दा ठिक हुन्छ भन्ने कुरो। पौष्णद्वये च तिथिव द्वये च हस्तत्रये च श्रवणत्रये च मैत्रे च मूले च मृगे च षष्ठं भैषज्य कर्म प्रवदन्ति सन्त प्रवदन्ति सन्त भनियो। रेवती, अश्विनी, पुनर्वसु, पुष्य, हस्ता, चित्रा, स्वाति, श्रवण, धनिष्ठा, शतभिषा, अनुराधा, मूल र मृगशिरामा औषधि बनाउन शुभ हुन्छ। बारमा पनि अब कुन कुन बार ठिक छ भन्ने कुरोमा बारा निगदिता सस्ता वैषज्यस्य च कर्मणि सूर्यज्य भार्गवादित्य चन्द्रा नित्यं बुधै सदा। बिहिबार, शुक्रबार, आइतबार र सोमबारको दिन औषधि बनाउन एकदमै राम्रो। औषधि कहिले कहिले बनाउनु? हस्तादिति श्रवण सौम समीरणेषु हस्तादिति श्रवण सोम समीरणेषु मूला नलेन्द्र वसुतिष्य युते शुभेषु वैषज्यपान मचिरादपरित्य रोगं कन्दर्पतुल्य वपुषं पुरुषं करोति। हस्ता, पुनर्वसु, श्रवण, मृगशिरा, स्वाति, मूल, कृतिका, ज्येष्ठा, धनिष्ठा र धनिष्ठा यी नक्षत्रमा औषधि बनाउनलाई, औषधि पान गर्नलाई पनि अत्यन्तै शुभ हुने भयो। रोग शीघ्रै नाश हुन्छ, छिटो नाश गरेर चाँडै नै शरीरलाई निरोगी बनाउँछ। ए शरीर औषधि गर्नलाई कहिले, यो पनि राम्रो दिन, यो त एकदम औषधि खाने दिनको लागि रहेछ यो। ल, औषधि कहिलेदेखि सुरु गर्ने खाना भन्ने कसै गर्यो भने आफूलाई पनि रोग लाग्दा औषधि कहिलेदेखि सुरु गर्ने खाना भन्दा हस्ता, पुनर्वसु, श्रवण, मृगशिरा, स्वाति, मूल, कृतिका, ज्येष्ठा, धनिष्ठा इत्यादि नक्षत्रमा हामीले औषधि खान थाल्यो भने छिटो निको हुने भयो रोग। यहाँ पनि त्यही रहेछ नि त। बिहिबार, शुक्रबार र आइतबार चाहिँ हामीले अनि सोमबार हामीले औषधि खान ठिक छ। औषधि बनाउनलाई यो भयो, खानालाई यो भयो, दुईटा। अब रोग विमुक्त स्नानम, रोग हटिसकेपछि स्नान कहिले गर्ने भन्ने कुरो यो पनि हेर्नुपर्ने हुन्छ। अनि त्यसपछि हामीले आज यति नै गरौँ। गृह प्रकरण भोलि हामी पढ्छौँ। गृह प्रकरण पनि एकदमै राम्रो उपयोगी छ। यहाँ चाहिँ हामीले आज यति हेरौँ। रोग विमुक्ति स्नानम आद्रातिस्य विशाख शक्रदहने मूलानुराधाश्विनी पूर्वाषाढ हरित्रये निगदितं चन्द्रो विहीन शुभ सूर्यारार्कि दिने गुरौ शुभकरे केन्द्रे च पापान्विते रिक्तायां च तिथौ सविष्टिकरणे स्नानं हितं रोगिणाम्। आद्रा, पुष्य, विशाखा, ज्येष्ठा, कृतिका, मूल, अनुराधा, अश्विनी, पूर्वाषाढा अनि यो श्रवण, धनिष्ठा, शतभिषा नक्षत्रमा कृष्ण पक्षमा आइतबार, मङ्गलबार, शनिबार र बिहिबारको दिन पाप ग्रह केन्द्रमा हो त पाप ग्रहलाई केन्द्रमा छाडेर, रिक्ता तिथिलाई 4, 9, 14 तिथिलाई पनि छाडेर, भद्राकरण रोग इत्यादिलाई छाडेर स्नान गर्न शुभ हुन्छ भन्यो। अगाडिका यी नक्षत्रहरूमा अरू यी तिथि बारहरू छोडेर ती समयमा हामीले स्नान गर्न राम्रो हुने भयो। रोगी भएर 2-4 दिन नै बसेको छ भने अब त्यसलाई स्नान गराउनु पर्यो भने त्यो समयमा यो हेरेर गर्नुपर्छ, रोग हटिसकेपछि स्नान गर्नलाई। ल, हामीले आजलाई यति नै गरौँ। भोलिदेखि हामी फेरि यो गृह प्रकरणमा पुग्छौँ।